आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। जय होस्। सन् 2021 को राशिफल बोकेर आएको छु आज म। नयाँ साल आउँदैछ। नयाँ सालमा सबै पुराना पुराना काममा सफलता र नयाँ कामको सफल थालनी होस् भन्ने सबैको अपेक्षा हुन्छ। पुराना लक्ष्य प्राप्तिका लागि र नयाँ लक्ष्य निर्धारणका लागि हरेक व्यक्तिले नयाँ रणनीति बनाउने प्रयास गर्छन्। जसकारण राशिफलले ठुलो महत्त्व अथवा मद्दत गरिरहेको हुन्छ। कुन काम गर्ने, कुन काम नगर्ने, कुन पक्षमा राम्रो, कुन नराम्रो, यसका लागि राशिफलले ठुलो सहयोग गर्ने गर्छ। त्यसैले आज म सन् 2021 ले तपाईको लागि के संकेत दिएको छ त, तपाईको कार्यक्षेत्रमा कुन खालको सफलता, कुन खालको असफलता बोकेर ल्याएको छ त, तपाईको कार्यक्षेत्रमा, तपाईको आर्थिक क्षेत्रमा, तपाईको व्यवहारिक जीवनमा तपाईको यो साल धनको कमी हुनेछ या धन सञ्चय गर्नमा तपाई सफल हुनुहुनेछ, प्रेम जीवन कस्तो रहनेछ, सफल असफल वैवाहिक जीवनमा जीवनसाथीको साथ सहयोग कस्तो रहनेछ, मातापिता सन्तानको स्थिति अवस्था कस्तो रहनेछ, शिक्षा जागिर कस्तो रहनेछ। सन् 2021 को जनवरी फर्स्टदेखि सन् 2021 को डिसेम्बर लास्टसम्मको वार्षिक भविष्यफल आज म बताउनेछु। ज्योतिषशास्त्र अनुसार मेष राशिदेखि मीन राशिसम्म 12 राशिको भविष्य कस्तो रहनेछ यो वर्ष म बताउँछु। 12वटै राशिका विषयमा विशेष चर्चा गर्नेछु। भिडियो अन्तसम्म हेर्नुहोला। महत्त्वपूर्ण विषय सन् 2021 लाई हामी स्वागत गर्दैछौँ। सबभन्दा पहिला मेष राशि 2021। मेष राशिका लागि यस वर्ष शनिदेव मेष राशिको दशम भावमा विराजमान रहनेछन्। वर्षको मध्यदेखि अन्तसम्म गुरु बृहस्पतिको गोचर पनि तपाईको राशिको एकादशम भावमा रहनेछ। साथै छायाग्रह राहु तपाईको राशिको दोस्रो भावमा र उही केतु राशिको अष्टम भावको प्रभावित गर्नेछ। मंगल ग्रह वर्षको सुरुवातमै तपाईको राशिमा प्रवेश गर्नेछ, जसले तपाईको लग्न भाव सक्रिय हुनेछ। यसरी यी ग्रहको परिणाम हेर्दा, यी ग्रहको अवस्था हेर्दा तपाईलाई जहाँ तपाईको आफ्नो करियरमा यस वर्ष राम्रो सफलता प्राप्त हुने देखिन्छ, तर आर्थिक जीवनमा भने कुनै चुनौती भने अवश्य झेल्नुपर्ने हुन सक्छ तपाई मेष राशिका लागि। कार्यक्षेत्रमा जनवरीको सुरुवातमै केही प्रतिकूल समय देखिन सक्छ। मध्य जनवरीदेखि फेब्रुअरीको मध्यको समय जागिर गर्ने नोकरीवालाहरूका लागि विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ, किनकि यो समय तपाईको कर्मभावको स्वामी शनिदेव अस्त हुने देखिन्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि फेरि यो समय राम्रो देखिन्छ है, आम्दानीका अवसरहरू जुट्ने देखिन्छ। साथै वैदेशिक रोजगारीमा रहनेहरूका लागि पनि अपार सफलताको समय देखिन्छ यो वर्ष सन् 2021। यसका साथै यो वर्ष दशम भावमा बसेको शनिदेव र प्रथम भावमा बसेको मङ्गलदेवका कारण तपाईको मातापिताको स्वास्थ्य सम्बन्धी अलिकति समस्याले केही परेशानी नदेला भन्न सकिन्न। धन खर्चको कारण पनि यही बन्न सक्छ तपाईका लागि, भनेको मेष राशिका लागि। अलिकति यो घरको परिवारको सदस्य बिरामी भयो भने एउटा चिन्ता, दुःख, नोक्सानी सबै कुरा सुरु स्वभावतः हुन्छ नै हैन। विशेष गरेर सेप्टेम्बर र नोभेम्बरको बीच भनेको दोस्रो सातामा तपाईलाई अलि बढी आर्थिक समस्या पर्न सक्ने देखिन्छ र खर्च कम गर्न तपाईले जरुरी छ यो वर्ष। पारिवारिक जीवनमा शनि र मङ्गलले तपाईलाई केही चुनौतीको वातावरण सिर्जना गरिदिन सक्छ। भनेको आफन्त, साथीभाइ, नातागोताबाट सहयोग नपाइने, दिएको सापट्टि ऋण पनि फिर्ता नपाइने हैन जस्ता अवस्थाहरू सिर्जना हुन सक्छन्। अगाडिबाट अलिकति तपाईँ सतर्क रहनु राम्रो हुन्छ। यो वर्ष मेष राशिका विवाहित भन्दा अविवाहित व्यक्तिलाई सरदरमा राम्रो देखिन्छ। श्रीमान श्रीमतीमा खटपटको वातावरण पनि सिर्जना नहोला भन्न सकिन्न। सानातिना मुटावहरू, खास गरी लोग्ने स्वास्नी बीचमा ससाना मनमुटावहरू रहनेछन्। कम बोल्नु तपाईका लागि उपयुक्त हुने देखिन्छ मेष राशिका व्यक्तिका लागि। सन्तान पक्षका लागि सन् 2021 राम्रो रहनेछ। सन्तानको तर्फबाट सुख सुविधा भने प्राप्त हुने योग बनेको छ। उन्नति पनि यही कोणबाट हुने देखिन्छ। सन्तानको पक्षबाट राम्रो तपाईका लागि देखिन्छ। यदि तपाईँ कसैसँग प्रेममा हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भने विवाह बन्धनमा बाँधिने योग पनि बन्न सक्छ तपाईका लागि। यो वर्ष धेरै सुन्ने र कम बोल्ने समय छ तपाईका लागि। यसमा तपाईले विचार गर्नुहोला। तपाईको स्वास्थ्य सम्बन्धी कुरा गर्दा सामान्य समस्या बाहेक त्यस्तो नराम्रो केही पनि छैन, राम्रै छ। ससाना समस्यासँग नडराउनुहोला। कम बोल्ने, आफ्ना प्लानहरू पहिले नै सेयर नगर्ने र भगवानमा मन लगाउनु, धार्मिक कार्यमा, आध्यात्मिक क्षेत्रमा तपाईले मन लगाउनु भयो भने तपाईको वातावरण अझ राम्रो, भाग्य अझै उदयको मार्ग तपाईंका लागि प्रशस्त हुनेछ। यो थियो मेष राशिको सन् 2021 कस्तो छ त। अब वृष राशिको सन् 2021 कस्तो छ जानौं। वृष राशिफल तपाईंको लागि यो वर्षको पूरा समय भनेको पुरै एक वर्ष तपाईंको राशिको नवम भावमा शनिदेव विराजमान हुनेछन्। यसका साथै राहु केतु क्रमशः प्रथम र सप्तम भावमा उपस्थित रहने देखिन्छन् र मंगल ग्रह पनि तपाईंको द्वादश भावमा रहनेछ। अप्रिलको पहिलो सातादेखि सेप्टेम्बरको मध्यमा गुरु बृहस्पतिको गोचर हुने हुँदा तपाईंको राशिको चतुर्थ भावमा गुरुको दृष्टि रहनेछ। र यसका साथै 4 मे 4 देखि 28 मे को बीच शुक्र ग्रहको गोचर तपाईंको राशिमा हुनेछ। साथै सूर्य र बुध पनि यस वर्ष तपाईंको राशिमा गोचर गर्नेछन् है। र यी ग्रहहरूको प्रभावका कारणले तपाईंको पदोन्नति र प्रगतिको समय छ वृष राशिका लागि सन् 2021। व्यापारीहरूका लागि मेहनत अनुसारको, सङ्घर्ष अनुसारको पूरा फल प्राप्त हुने समय छ। तर एकाएक चिट्ठा पर्ने, लटरी लाग्ने चाहिँ हुँदैन फेरि है। आर्थिक समस्या चाहिँ बढ्ने नै छ फेरि आर्थिक समस्या, किनभने खर्च पनि तपाईँको लागि उत्तिकै छ। त्यो हुनाले आर्थिक समस्या पनि नहोला भन्न सकिन्न। मेहनत कम गर्ने व्यक्तिलाई भने चाहिँ समस्या, आर्थिक समस्याले च्यापिरहन्छ। त्यसैले खर्च कम गर्नु पर्यो कि मेहनत धेरै गर्नु पर्यो, यो कुरामा ख्याल गर्न जरुरी छ वृष राशिले। धन प्राप्तिका अलग अलग योगहरू त यो वर्ष बनि नै रहन्छन् तपाईँका लागि, तर मेहनत र कर्म नगरी फलको आशा राख्ने व्यक्तिले चाहिँ यो वर्ष कुनै लटरी चिट्ठा चाहिँ तपाईँका लागि छैनन् र समयको सदुपयोग गर्न सक्नुपर्छ तपाईँले। यो वर्ष तपाईँको लागि बहुत राम्रो छ। पढाइमा पनि अलि मेहनत गर्नुपर्ने देखिन्छ। विद्यार्थीवर्गलाई खासै राम्रो छैन। वैदेशिक रोजगारी र वैदेशिक शिक्षाको अवसर भने राम्रै देखिन्छ वृष राशिका व्यक्तिहरूका लागि है। यो चाहिँ राम्रै देखिन्छ। त्यसैगरी पारिवारिक सुखको पनि कमी होला कि भन्ने आशंका गर्न सकिन्छ ग्रह गोचरको अवस्था हेर्दाखेरि। त्यसैले घरमा माङ्गलिक कार्यहरूको यो आयोजना चाहिँ गरिरहनु जरुरी छ तपाईँका लागि। कुनै पनि धार्मिक माङ्गलिक कार्यहरूको अवसर जुटाइरहनु भयो भने त्यसले पारिवारिक सम्बन्धलाई अझै मजबुत बनाएर लान्छ। वैवाहिक जीवनमा पनि अलिकति टकरावको स्थिति बन्ने देखिन्छ तपाईँका लागि फेरि है, जसले मानसिक तनाव पनि सिर्जना गर्छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ र कसैलाई प्रेम गरिरहनु भएको छ अथवा कसैको प्रेममा हुनुहुन्छ भने चाहिँ यो समय तपाईँका लागि बहुतै राम्रो छ। प्रेमी प्रेमिकाको सहयोगले बिग्रेका काम बन्ने, आर्थिक कमाई हुने, आफ्नो क्षेत्रमा चर्चा बटुलिने मौकाहरू मिल्न सक्छ अविवाहितका लागि। अब समग्रमा स्वास्थ्य क्षेत्र, यो राशिका व्यक्तिहरूको स्वास्थ्य क्षेत्रमा अलिकति सतर्कता अपनाउनु पर्ने देखिन्छ। अलिकति नराम्रो पक्ष भनेको तपाईँका लागि स्वास्थ्य क्षेत्र देखिन्छ। खानपान र रहनसहनमा ख्याल गर्न जरुरी छ। राहु केतुको उपस्थिति छ, जुन राहु र केतुको उपस्थितिले तपाईँको स्वास्थ्यमा हानि भनेर देखाउँछ। त्यसैले स्वास्थ्यमा गम्भीर समस्याहरू आउन सक्छ, तपाईँले ख्याल गर्नुहोला वृष राशिले सन् 2021 मा। अब पालो मिथुन राशि। मिथुन राशिको सन् 2021 कस्तो छ त? मिथुन राशिको यो वर्षको सुरुवातमा तपाईँको राशिको दशम भावको स्वामी गुरु बृहस्पति सालको पहिलो महिनामै तपाईँको राशिको अष्टम भावमा विराजमान गर्नुहुनेछ। त्यसपछि अप्रिलको महिनामा गएर तपाईँको राशिको नवम भावमा प्रभावित गर्नेछ र शनिदेव पनि यो वर्ष तपाईँको अष्टम भावमै विराजमान हुने देखिन्छ। छाया ग्रह केतु र राहु पनि क्रमशः तपाईँको छैटौँ र दोस्रो भावमा रहने देखिन्छ। मङ्गल ग्रह पनि सेप्टेम्बरको पहिलो सातादेखि डिसेम्बरको दोस्रो साताको बीचमा तपाईँको राशिको चतुर्थ र पञ्चम भावमा सक्रिय हुने देखिन्छ। जबकि वर्षको सुरुवातमा सूर्य र बुध सप्तम भावमा बसेर अलग अलग भावको प्रभावित गरिरहनेछन् वर्षभरि, अर्थात् यो राशिका लागि है। हेर्दाखेरि त्यो देखिन्छ। र यसरी ग्रहको चाल हेर्दाखेरि मिथुन राशिलाई सन् 2021 मा तपाईँको करियरमा निकै उतार चढाव हुने देखिन्छ है। तपाईँको करियरमा चाहिँ निकै उतार चढाव आउनेवाला छ यो वर्ष। नोकरी जागिर पेसामा आफ्ना साथीभाइ आफन्त कसैको निस्वार्थ मद्दत नमिल्नेवाला छ है। लेनदेन गर्दा सतर्क रहन जरुरी छ तपाईँका लागि। लेनदेनकै कारण आफ्नाहरू पराई नहोलान् भन्न सकिन्न। जसले पनि तपाईँको अवसरको फाइदा लिनेवाला छन् यो वर्ष है। जस साथी भनेकै व्यक्तिहरू पनि भित्रभित्र शत्रुको गोटी चालिरहेका हुन सक्छन् है। धैर्यताको एकदमै जरुरी छ तपाईँका लागि यो वर्ष है। हतारमा केही पनि काम नगर्नुहोला, नआत्तिनुहोला। आर्थिक हिसाबले कुरा गर्दा चाहिँ सालको सुरुवाती राम्रो, बिचमा चाहिँ केही नराम्रो र अन्त्यमा चाहिँ ठिकै ठिकै देखिन्छ समग्रमा। र धन हानिका योगहरू पनि छन्। खर्च गर्दा अलिकति विचार तपाईँले पुर्याउन जरुरी छ। खर्च चाहिँ अलिक दिल खोलेर खर्च नगर्नुहोस्, अलिकति कन्जुस्याइँ गर्नुहोस् यो वर्ष। विद्यार्थी वर्गका लागि पनि पढाइमा अलिकति बढी मेहनत गर्नुपर्ने देखिन्छ यो वर्ष। मिथुन राशिका हरेक व्यक्तिले यो वर्ष आफ्नो काममा मात्र फोकस गर्नुहोला। घुम्ने मनोरञ्जन अथवा मनोरञ्जन घुमफिरलाई पहिलो प्राथमिकतामा राख्दै नराख्नुहोला।
है। अर्को वर्ष घुमाउला भन्नुहोस् बरु। पारिवारिक हिसाबले हेर्दा तपाईँलाई राम्रै सहयोग मिल्नेछ। पति पत्नी बीच भने तँभन्दा म के कम भन्ने भाव चाहिँ पैदा भइरहनेछ। फेरि है, सहयोगी वातावरण सिर्जना हुँदाहुँदै पनि कहिलेकाहीँ तँभन्दा म के कम भन्ने खालको त्यस्तो खालको वातावरण पनि तयार नहोला भन्न सकिन्न। अलिकति संयमता चाहिँ अपनाउनु होला। र सन्तान सुख ठिकै देखिन्छ तपाईँका लागि। अविवाहितहरूका लागि यो वर्ष खासै परिणाममुखी काम चाहिँ नहोला त्यस्तो लाग्छ मलाई तपाईँको कुन हेर्दाखेरि। र स्वास्थ्य पनि ठिकै ठिकै छ। योग ध्यान प्राणायामका साथै तपाईँ ईश्वर भक्तिमा मन लगाउनु भयो भने तपाईँलाई राम्रै हुन्छ। सकारात्मक सोच राख्न जरुरी छ। धार्मिक कार्य गर्नुहोस्, आध्यात्ममा मन लगाउनुहोस् है। कुनै दिन पारेर आफ्नो जन्म पार पारेर कुनै दुखी गरिबहरूलाई दान गर्नुहोस्, त्यसले राम्रो गर्छ। अब पालो कर्कट राशिको। कर्कट राशिको सन् 2021 कस्तो छ त? यस वर्षको सुरुवातमा रातो ग्रह, तातो ग्रह भनेको मङ्गल ग्रह तपाईँको राशिको दशम भावमा हुनेछ। यसपछि ऊ आफ्नो गोचर एकादश र द्वादश स्थानमा रहेर तपाईँको राशिमा विराजमान गर्नेछ। यसका साथै कर्मफल, जुन कर्मफलका दाता शनि तपाईँको राशिको सप्तम भावमा सालभरि विराजमान हुनुहुनेछ र तपाईँको राशिको चतुर्थ भावमा दृष्टि राख्नेछन्। राहु र केतु ग्रह तपाईँको राशिको पाँचौं र एघारौं भावमा क्रमशः सक्रिय रहनेछन्। यसका साथै सूर्य र बुध ग्रह तपाईँको षष्ठम भावमा गोचर गर्नेछन् र अलग अलग प्रभाव अथवा अलग अलग भावमा प्रभावित गर्नेछन्। साथै शुक्र ग्रहले तपाईँको राशिमा पुरै सालभर प्रभावित पार्नेछ। यसरी यो वर्ष तपाईँको करियरको रफ्तार भेटाउन अथवा पक्ड्न एउटा अवसर अथवा एउटा मौका मिल्नेछ तपाईँलाई। यसरी ग्रहको अवस्था हेर्दाखेरि तपाईँको करियरको स्पिड पक्ड्नका लागि तपाईँलाई चाहिँ अहिले यो चाहिँ सुनौलो अवसर हो भन्दा हुन्छ, जसले तपाईँको पदोन्नतिको अवसर जुट्नेछ। व्यापारी वर्गका लागि, व्यवसायी वर्गका लागि पनि यो वर्ष एकदमै राम्रो अवसर जुट्नेछ। आफ्नो मेहनत गर्न नछाड्नुहोला, यो एउटा अवसर हो भन्ने सोचेर तपाईँ लाग्नुहोस्। आर्थिक समस्याहरू बेला बेलामा नआउलान् भन्ने छैन, यति हुँदाहुँदै आउँछन् मान्छेका जीवनमा है, नआउलान् भन्न सकिन्न। पैसाको प्रयोग चाहिँ राम्रोसँग गर्न जरुरी छ है, पानीसरी नबगाउनुहोस् पैसालाई, पैसाको महत्त्व चिन्नुहोस्। त्यस्तै विद्यार्थी वर्गका लागि पनि राम्रै समय छ यो वर्ष। पारिवारिक जीवनमा पनि मिलिजुलीको वातावरण सिर्जना होला। कुनै पनि निर्णय लिँदा परिवारलाई सोधेर गर्नुभयो भने तपाईँलाई राम्रै हुन्छ। एकल निर्णय चाहिँ तपाईँले नगर्नुहोला। एकल निर्णय गर्दाखेरि कहिलेकाहीँ गल्ती हुनसक्छ। परिवारको राय लिएर, परिवारको सल्लाह लिएर तपाईँले काम गर्नुभयो भने तपाईँलाई बहुत राम्रो हुनेछ। अब पालो सिंह राशिको। सिंह राशिको सन् 2021 कस्तो छ त? सिंह राशिमा यो वर्ष छाया ग्रह राहु र केतुले क्रमशः तपाईँको दशम भाव र चौथो भावलाई प्रभावित गर्ने देखिन्छ। शनिदेवले यो वर्ष तपाईँको राशिको छैटौँ भावमा विराजमान गर्नेछन् र वर्षको सुरुवातमा शनिदेव गुरु बृहस्पतिका साथ छैटौँ भावमा रहेर युक्ति गर्नेछन्। साथै रातो ग्रह मङ्गल तपाईँको राशिको नवम भावमा रहनेछन् र तपाईँको भावमा प्रभाव पार्नेछन्। अप्रिल र जुलाईको बीचतिर एकादश अथवा एकादशम र द्वादश भावमा प्रवेश गरेर यो उनको उक्ति अथवा युक्ति लगाइरहनेछन्। यसरी तपाईँको आफ्नो करियरमा यो वर्ष ग्रहगोचरको अवस्था हेर्दा शत्रुहरूसँग बचेर रहन जरुरी देखिन्छ तपाईँका लागि है। शत्रुहरू तपाईँमा हाबी हुनेछ यो वर्ष देखिन्छ। कुनै पनि काम अपुरो छोड्ने नगर्नुहोस्। आर्थिक जीवनलाई हेर्दा पनि खर्च बढ्ने योग बनेको छ। तपाईँ खर्च गर्दा पनि अलिकति बढी विचार पुर्याउनुलाई यो वर्ष। विद्यार्थी वर्गका लागि पनि अलिकति बढी मेहनतै गर्नुपर्ने देखिन्छ। अब अलिकति मोबाइल टाढा राख्न जरुरी छ तपाईँका लागि। वैदेशिक रोजगारी पनि खासै राम्रो उपलब्धि देखिन्न यो वर्ष। वैदेशिक रोजगारीमा पनि नजाँदै राम्रो हुन्छ। गइसकेका व्यक्तिहरूले पनि अलिकति संयमता अपनाउनु होला। जागिर परिवर्तन गर्ने वातावरण तपाईँले क्रिएट नगर्नुहोला। ओभर टाइम अथवा कठोर मेहनत गर्नुपर्ने देखिन्छ वैदेशिक रोजगारमा बस्नु गएका व्यक्तिहरूले पनि। पारिवारिक जीवन पनि खासै राम्रो छैन, एकदमै तनावको वातावरण सिर्जना नहोला भन्न सकिन्न। आफ्नै कुटुम्बले पनि टेन्सन बढाइदिनेछन्, तनाव बढाइदिनेछन्। श्रीमान श्रीमतीको साथ भने भित्री हृदयबाट भयो भने पेसागत सफलता पनि मिल्ने देखिन्छ। शङ्का र अविश्वासको वातावरण सिर्जना गर्नु भएन भने एउटा श्रीमान श्रीमतीको पारिवारिक विश्वासका कारणले चाहिँ सम्बन्ध राम्रो बन्न सक्ने अथवा वातावरण राम्रो बन्न सक्ने, माहौल राम्रो बन्न सक्ने देखिन्छ। अब सन्तानको कमजोर स्वास्थ्य बन्न सक्छ यो वर्ष, ख्याल गर्नुहोला। अविवाहितहरूका लागि यो वर्ष आफ्नो प्रेमी प्रेमिकाको रुखो वचन र यो तिक्तताको सामना गर्नुपर्नेछ। धेरै कुर्नुपर्ने वातावरण बन्ने देखिन्छ, नबन्ला भन्न सकिन्न। यदि कसैको सम्बन्धमा हुनुहुन्न, कसैसँग प्रेममा हुनुहुन्न भने तपाईँको कुनै खास व्यक्तिसँग भेट हुने अवसर पनि जुट्न सक्छ। सम्बन्धलाई लिमिटमा राखेर, अलिकति वेटमा राखेर तपाईँले त्यो सम्बन्ध निभाउनु भयो भने तपाईँले यो जीवनलाई नै फाइदा पुग्ने खालको सम्बन्ध बन्न सक्छ। स्वास्थ्यमा सतर्कता अपनाउन जरुरी छ।
मलद्वार गुप्ताङ्ग सम्बन्धी समस्याहरू हुन सक्छन्। त्यो हुनाले स्वास्थ्यप्रति अलिकति बढी सचेत रहनुहोला। धैर्यता चाहिन्छ, नआत्तिनुहोस् है। यो ग्रहको फल कुन अवस्थामा परिवर्तन हुन सक्छ। तपाईँले राम्रो काम गर्नुभयो, जस्तो आफ्नो जन्मबार पारेर, जन्मदिनको दिन पारेर तपाईँले दुखी गरिबहरूको सेवा गर्नुभयो हैन, अब मन्दिरमा जानुभयो, भगवानको पूजा आराधना गर्नुभयो, ब्रह्म मुहूर्तको समयमा उठेर योग ध्यान प्राणायाम गर्नुभयो, यस्तो राम्रो कामहरू गर्नुभयो, सकारात्मक सोच ल्याउँदै जानुभयो भने यसले दिएका खराब फलहरू पनि, राशिले दिएका खराब फलहरू पनि कटौती हुँदै जान्छन्। यसतर्फ तपाईँको सकारात्मक ध्यान जाओस्। अब पालो कन्या राशिको। कन्या राशिको सन् 2021 कस्तो छ त? कन्या राशिको सन् 2021 लाई हेर्दा यो वर्ष पुरै शनिदेव तपाईँको राशिको पञ्चम भावमा विराजमान हुने देखिन्छ। यसका साथै सुरुवातमै मङ्गलदेव तपाईँको अष्टम भावबाट नवम र दशम भावमा प्रभावित गर्ने देखिन्छ र राहु केतु क्रमशः नवम र तेस्रो भावमा उपस्थित हुने देखिन्छ। गुरु बृहस्पतिको कुरा गर्दा पञ्चम भावबाट छैटौँ भावमा गोचर गर्नेछन् र तपाईँलाई धेरैभन्दा धेरै प्रभावित गर्नेछन् तपाईँको राशिलाई। यसरी हेर्दा कन्या राशिको करियरमा पनि यो वर्ष बहुत उतार चढाव आउनेवाला छ। तपाईँको पेसा नोकरी स्वयं परिवर्तन हुने देखिन्छ यो वर्ष। आजसम्म गर्दै आएको पेसा, आजसम्म खाँदै आएको खाइपाइ आएको जागिर पनि परिवर्तन नहोला भन्न सकिन्न। त्यस्तो खालको उतार चढाव आउने देखिन्छ ग्रहहरूको अवस्था हेर्दा। व्यापार व्यवसाय चाहिँ राम्रै देखिन्छ। व्यापार व्यवसाय गर्नेका लागि 2020मा डुबेको रकम उठ्ने देखिन्छ 2021मा आएर। तर पार्टनरसिप गर्दा चाहिँ तपाईँले धेरै नै ख्याल गर्नुपर्ने वातावरण छ अथवा अवस्था देखिन्छ। तपाईँले पार्टनरसिपमा कुनै व्यापार कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले धेरै संयमता र धेरै बुद्धिमत्ता प्रयोग गर्नुपर्ने देखिन्छ। धेरै अप्ठ्याराहरू नआउलान् भन्न सकिन्न, तर सही निर्णय गर्न सक्नुभयो भने राहु केतुको सकारात्मक दृष्टि परेका कारण धन कमाउने प्रशस्तै अवसरहरू कन्या राशिका लागि देखिन्छन् 2021मा। विद्यार्थी वर्गका लागि सङ्घर्ष र मेहनत अनुसारको फल मिल्ने नै देखिन्छ। पारिवारिक जीवनमा श्रीमतीको असहयोग भने कायम देखिन्छ तपाईँका लागि। श्रीमानको सहयोग पनि त्यति देखिँदैन। एकअर्कामा असहयोगको वातावरण सिर्जना नहोला भन्न सकिन्न, जसले तनाव चाहिँ कायमै छ। सन्तान समयमा अथवा सन्तानको स्वास्थ्यमा पनि बाधा र कष्ट देखिन्छ। अलिकति उनीहरूको स्वास्थ्यमा ख्याल गर्न जरुरी छ। अविवाहितहरूका लागि ठिकै छ यो समय। फेरि अविवाहित व्यक्तिका लागि ठिकै ठिकै देखिन्छ, राम्रै छ, तर धुमधामै परिवर्तन चाहिँ खासै केही देखिन्न। तर ठुलै हिम्मत चाहिँ तपाईँले गर्न सक्नुभयो, अलिकति आँट गर्न सक्नुभयो भने तपाईँलाई राम्रै हुन देखिन्छ। यो प्रेममा परेका अविवाहितहरूका लागि पनि स्वास्थ्य स्थिति राम्रै छ। साहस र पराक्रममा वृद्धि हुनुका साथै स्वास्थ्य सम्बन्धी कुनै पनि ठुलो कष्ट नदेखिने भएकाले यो वर्ष तपाईँका लागि राम्रो वर्ष हो भनेर भन्दा फरक पर्दैन। तर अब तपाईँले आफ्नो घर परिवारलाई मिलाउन सक्नु भएन, घर पारिवारिक सम्बन्धमा अलिकति तपाईँले ख्याल गर्नुभयो, अलिकति समय दिनुभयो भने तपाईँको लागि समग्रमा राम्रो हुन्छ। अब पालो तुला राशिको 2021। तपाईँका लागि यो वर्ष अथवा तुला राशिका लागि यो वर्ष तपाईँको राशिको अष्टम र द्वितीय भावमा क्रमशः राहु केतुको उपस्थिति रहनेछ। कर्मका देवता शनिदेव पनि यो वर्ष तपाईँको चतुर्थ भावमा विराजमान हुनेछन् र तपाईँको दशम भावमा दृष्टि पर्ने देखिन्छ। मङ्गल ग्रह सुरुवातमा सप्तम भावमा र त्यसपछि अष्टम, नवम र दशम भावमा ज्यादा प्रभाव पार्ने देखिन्छ। यसका साथै शुक्र, बृहस्पति, सूर्य र बुधको गोचर पनि तपाईँको राशिमा अलग अलग भावमा पर्ने देखिन्छ, जसले तपाईँको करियरमा अनुकूल फल प्राप्त हुनेछ तपाईँका लागि। यसरी ग्रहले दिएको अवस्था, ग्रहको अवस्था हेर्दा तपाईँको उन्नति हुने देखिन्छ 2021मा। व्यापारिक मित्रहरूलाई गुप्त स्रोतबाट लाभ हुने, प्रशस्त लाभ हुने देखिन्छ। आर्थिक जीवनमा धन प्राप्ति देखिन्छ। धार्मिक वा आध्यात्मिक माङ्गलिक कार्य गरेकोमा अथवा यो माङ्गलिक कार्यमा गरेको खर्चले तपाईँलाई दिन दोगुना लाभ मिल्नेछ। विद्यार्थी वर्गका लागि यो वर्ष मध्यम खालको देखिन्छ। पारिवारिक जीवन हेर्दा घर बाहिर जानुपर्ने स्थिति नआउला भन्न सकिन्न। विशेष कारणले गर्दा घर बाहिर रहनुपर्ने स्थिति सिर्जना आउन सक्छ। सन्तानका लागि राम्रो समय बनेको छ। यो वर्ष सन्तानका लागि पनि पति पत्नीले गरेको महत्त्वपूर्ण निर्णयले सन्तानको भविष्यको लागि ठूलो फाइदा पुग्ने देखिन्छ। त्यसैले सोच विचार गर्न जरुरी छ। अविवाहितका लागि भने यो वर्ष ठिकै ठिकै छ। प्रेममा पर्ने योग देखिन्छ। प्रेममा नपरेका व्यक्तिहरूका लागि प्रेम विवाहको योग पनि देखिन्छ। हिम्मत गर्नुभयो, तपाईँले निर्णय डिसिजन सही गर्न सक्नुभयो भने राहु केतुका कारण स्वास्थ्यमा गडबडी भने देखिन्छ है। राहु र केतुका कारण तपाईँका लागि स्वास्थ्यमा गडबडी छ। अलिकति बढी ख्याल गर्नुभयो, खानपानमा ख्याल गर्नुभयो, चिसोबाट जोगिनुभयो, चिसो तातोबाट जोगिएर आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। समग्रमा तपाईँलाई पनि ठिकै हो, नराम्रो होइन। अब वृश्चिक राशिको सन् 2021। यो वर्ष तपाईँ वृश्चिक राशिका लागि शनिदेव तपाईँको राशिको तेस्रो भावमा सालभर विराजमान हुने देखिन्छ।
साथै राहु केतु पनि वर्षभरि क्रमशः सप्तम र प्रथम भावलाई प्रभावित गर्नेछन्। यसका साथै मंगल, शुक्र, बुध, गुरु बृहस्पति र सूर्यदेव पनि तपाईको यो वर्ष 2021 मा अलग अलग तरिकाले प्रभावित पार्नेछन्। यसरी हेर्दा वृश्चिक राशिको करियरमा यो वर्ष धेरै चुनौतीहरू नआउलान् भन्न सकिन्न है। यस कारणले कठिन मेहनतको आवश्यकता देखिन्छ तपाईका लागि यो वर्ष। व्यापारी मित्रहरूलाई पनि प्रतिस्पर्धा एकदमै धेरै ज्यादा गर्नुपर्ने, पोहोर परारको तुलनामा अहिले यो वर्ष अलिकति बढी प्रतिस्पर्धा देखिन्छ। कुनै यात्राबाट पनि लाभ देखिन्छ है तपाईका लागि। यात्रा लाभ लेखेको छ यो वर्ष। कमाई अनुसारको खर्च पनि बढी नै रहनेछ, त्यसैले ख्याल गर्नुहोला। खर्चमा अलिकति तपाईले सतर्कता अपनाउनुहोला। विद्यार्थी वर्गलाई भने यो वर्ष राम्रो छ, पढाइमा मेहनत चाहिँ जारी राख्न जरुरी छ र पारिवारिक सुख पनि राम्रै देखिन्छ तपाईलाई यो वर्ष। तर पत्नीको कडा मिजाज, विरोधी स्वभाव चाहिँ बढोत्तरी नहोला भन्न सकिन्न। त्यसैले सल्लाहमा काम गर्ने बानी बसाल्नुहोस्। बुढाबुढी भएर बेला बेलामा घुम्न जाने, सरसल्लाह बसेर सरसल्लाह गर्ने बानीको विकास गर्न जरुरी छ तपाईहरूले। सन्तान पक्ष तपाईहरूको लागि राम्रो छ। प्रेममा परेकाहरूले यो वर्ष विश्वासको परीक्षा दिइरहनु पर्नेछ। शङ्का चाहिँ उत्पन्न भइरहने भए हुनाले विश्वासको अग्नि परीक्षा चाहिँ दिइरहनु पर्छ तपाईँका लागि। र स्वास्थ्य स्थितिमा पनि कुनै अचानकका रोग दुर्घटनाहरू बन्न सक्छन्, तपाईँले सतर्कता अपनाउनुहोला र लामो सवारी साधन, लामो यात्रा आफैले चालन गरेर आफैले चलाएर लामो यात्रा नगर्नुहोला। यसमा पनि तपाईँको लागि राम्रै हुन्छ। नत्र फेरि कुनै अब खानपानमा पनि ख्याल गर्नु भएन, सवारी साधन चलाएर लामो यात्रा तय गर्नुभयो भने कुनै त्यस्तो दुर्घटना रोगको भय बन्न सक्छ। अब पालो धनु राशि। धनु राशिको सन् 2021 कस्तो छ त? यो वर्षभरि शनि तपाईँको राशिको चतुर्थ भावको दृष्टिमा लाग्नेछ र द्वितीय भावमा विराजमान गर्नेछन् र छाया ग्रह केतु तपाईँको राशिको द्वादश भावमा र राहु छैटौं भावमा प्रभावित गर्नेछन्। वर्षको सुरुवातमा गुरु बृहस्पति तपाईँको राशिको द्वितीय भावमा शनिको साथमा युक्ति गर्नेछन्। मंगल ग्रह तपाईँको पञ्चम र छैटौं भावमा रहेर यो अप्रिलको दोस्रो साताबाट सप्तम भावमा गोचर गर्नेछन्। यसरी सबै ग्रहको मुख्य स्थितिलाई हेर्दा तपाईँको आफ्नो करियरमा कुनै सहकर्मीको मद्दतबाट राम्रो फल मिल्ने भन्ने देखिन्छ है। तपाईँको सहकर्मीबाट तपाईँलाई फाइदा देखिन्छ यो वर्ष। व्यापार व्यवसाय गरेका धनुराशिका व्यक्तिलाई पनि यो वर्ष राम्रै छ र कुनै सहकर्मी, कुनै पनि साथी, विश्वासिलो व्यक्तिबाट तपाईँलाई लाभ मिल्ने देखिन्छ यो वर्ष। अब व्यापार व्यवसायमा पनि अपार सफलताको मार्ग खुल्नेछ। व्यापारिक धनुराशिका व्यापारीहरूलाई चाहिँ बहुत राम्रो छ यो वर्ष। आर्थिक स्थिति मजबुत बन्ने देखिन्छ यो वर्ष। विद्यार्थी वर्गका लागि पनि यो वर्ष बहुत राम्रो छ। वैदेशिक रोजगारमा जानेहरूका लागि पनि धनुराशिका व्यक्तिहरूलाई 2021 राम्रो छ। मेहनत गर्नुहोस्, कठोर सङ्घर्ष गर्नुहोस्, यसले तपाईँलाई राम्रो फल दिनेछ। पारिवारिक सुखमा पनि वृद्धि हुने देखिन्छ है। अरू राम्रै छ, पारिवारिक सुख पनि छ। तपाईंभन्दा साना भाइ बहिनीले तपाईंबाट गुण, तपाईंको सहयोग बिर्सने छैनन्। त्यसैले तपाईँ आफ्ना दाजुहरूभन्दा पनि भाइ बहिनीहरूलाई गरेको सहयोग तपाईँको लागि राम्रो हुनेछ। अब साथीको खराब स्वास्थ्यको, खास गरी साथी, जीवनसाथी, तपाईँको पति वा पत्नी, तपाईँ जीवनसाथीको खराब स्वास्थ्यका कारणले गर्दा तनावको वातावरण चाहिँ सिर्जना नहोला भन्न सकिन्न। सन्तान सुखमा चाहिँ अलिक बढी तपाईँ केयरफुल हुन जरुरी छ। यो चाहिँ अलिकति तपाईँको लागि नराम्रो पक्ष छ। तर तपाईले अलिकति धर्म कर्ममा ध्यान दिनुभयो, आध्यात्मिक क्षेत्रमा मन लगाउनुभयो, दुःखमा परेका गरिब गुरुवाहरूलाई तपाईले दान दिनुभयो भने तपाईको लागि राम्रो हुन्छ। प्रेमी प्रेमिका जातकका लागि यो वर्ष धेरै नै भावुक बनाउनेछ। तर पनि आफ्नो मन परेको मान्छे कुनै रोमान्टिक यात्रा चाहिँ गर्ने अवसर नमिल्ला भन्न सकिन्न। तपाईले त्यो अवसर गुमाउनु भएन भने स्वास्थ्यमा सामान्य बाधा देखिन्छ, त्यस्तो केही छैन, तपाईको लागि राम्रो छ। तर चिसोबाट बच्न जरुरी छ, तपाई चिसोबाट जोगिन जरुरी छ, एकदमै ख्याल गर्नु जरुरी छ र खर्च गर्ने बेलामा सीमित गर्न सिक्नुहोला। अरू समग्रमा राम्रै छ। तपाईले अब यो आध्यात्मिक क्षेत्रमा मन लगाउनु भयो भने यसबाट पनि तपाईलाई राम्रै होला भन्न सकिन्छ। अब पालो मकर राशि। मकर राशिको सन् 2021 कस्तो छ त? तपाईको स्वामी राशि शनि तपाईकै राशिमा यो वर्ष विराजमान हुनेछन्। साथै गुरु बृहस्पति पनि सुरुवातमा तपाईकै राशिमा विराजमान हुनेछन् र शनिका साथ युक्ति गर्नेछन्, समय शनिका साथै रहनेछन् र युक्ति बनाउनेछन् र फेरि द्वितीय भावमा प्रस्थान गर्नेछन्। र राहु ग्रह तपाईको राशिको पञ्चम भावमा र केतु तपाईको एकादशम भावमा गोचर गर्नेछन् र यो वर्ष मंगल तपाईको चतुर्थ भावमा रहनेछन् र अलग अलग भावको प्रभावित गर्नेछन्, अलग अलग भावलाई प्रभावित गर्नेछन्। त्यस्तै जनवरीको अन्त्यमा शुक्रदेव पनि तपाईको राशिमा गोचर गरेर विराजमान हुनेछन्। यसरी सरसर्ती हेर्दाखेरि तपाईले मेहनत अनुसारको फल चाहिँ तपाईले पाउनुहुन्छ यो वर्ष। मेहनत अनुसारको फल कहीँ जाँदैन तपाईका लागि, तर काया पलट हुने भने छैन यो वर्ष। त्यसैले मेहनतमै विश्वास गर्नुहोस्, कर्म गर्नुहोस्, कर्मको फल जरुर मिल्छ। व्यापारीहरूका लागि यो वर्ष शुभ नै देखिन्छ, राम्रै छ। आर्थिक हिसाबले भन्दा वर्षको सुरुवाती अलिकति कठिन, त्यसपछि राम्रो र त्यसपछि वर्षको अन्ततिर ठिकै ठिकै देखिन्छ। र विद्यार्थी वर्गका लागि पनि सन् 2020 मा भन्दा 2021 तपाईँका लागि राम्रै छ, तर मेहनत गर्न नछाड्नुहोस्, पढाइमा मन लगाएर पढ्नुहोस्।
तपाईले मेहनत अनुसारको फल जरुर पाउनुहुनेछ। पारिवारिक जीवनलाई हेर्दाखेरि माताको स्वास्थ्यमा कष्ट बाधा देखिन्छ अलिकति, जसले खुसीको अभाव सिर्जना नगर्ला भन्न सकिन्न। पारिवारिक माहौल बिगार्न सक्छ आमाको अथवा माताको स्वास्थ्यका कारणले। वैवाहिक जीवनमा खासै उल्लास केही पनि छैन, उस्तै हो, पहिला जस्तै हो। यात्राको अवसर भने देखिन्छ। यात्राले तपाईँको पारिवारिक माहौललाई रोमान्टिक बनाउन सक्छ। प्रेमी प्रेमिकाका लागि जसले विवाह गर्नुभएको छैन उहाँहरूका लागि उपहार र गिफ्टको मौसम जुर्नेछ। यो उपहार र गिफ्टको मौसम नजुर्ला भन्न सकिन्न। तपाईहरुको लागि यो एउटा राम्रो समय पनि भन्न सकिन्छ। स्वास्थ्यका हिसाबले मकर राशिलाई राम्रै छ यो वर्ष, चिन्ता गर्नु पर्दैन। यो अब पालो कुम्भ राशिको। कुम्भ राशिको सन् 2021 कस्तो छ त? तपाईँ कुम्भ राशिका जातकका लागि यो वर्षभर तपाईँको राशिको द्वादश भावमा शनि विराजमान हुनेछन्। यसका साथै गुरु बृहस्पति पनि अप्रिलसम्म तपाईँको राशिमा रहनेछन्। त्यसपछि तपाईँको द्वादश भावमा गोचर गर्नेछन् र शनिका साथ युक्ति बनाउनेछन्। र राहु चतुर्थ भावमा रहेर केतु दशम भावमा रहनेछन् र शुक्रदेव तपाईँको राशिको 11औं भावमा अथवा 11औं भावमा रहेर तपाईँको इच्छापूर्ति गर्न अगाडि सर्नेछन्। यसरी हेर्दा सरसर्ती हेर्दाखेरि तपाईँको कुण्डलीमा भएको अथवा तपाईँको राशिको अनुसारको ग्रह गोचरलाई हेर्दाखेरि तपाईँका लागि तपाईँको करियरको लागि यो साल खासै राम्रो देखिँदैन। यो वर्षको मध्यम भागमा गएर अलिकति सुध्रिने देखिए पनि समय प्रतिकूल नै छ भन्दा फरक पर्दैन। व्यापार व्यवसाय गर्ने जातकका लागि पनि यात्राले लाभ, व्यापारले भन्दा पनि यात्राले लाभ हुने देखिन्छ। सन्तान पक्ष ठिकै छ। प्रेमी प्रेमिकाका लागि यो वर्ष ज्यादा रोमान्टिक रहनेछ, खर्च बढाउने तर मौसम रोमान्टिक रहनेछ। स्वास्थ्य अवस्था बिग्रिन सक्छ, अलिकति ख्याल गर्नुहोला तपाईँले। अब ग्यास, एसिडिटी, जोर्नी दुख्ने, चिसो, निमोनिया जस्ता रोगहरूले त समस्याहरूले तपाईँलाई सताउन सक्छ। तपाईँले अलिकति बढी ख्याल राख्न जरुरी छ, आफ्नो स्वास्थ्यप्रति अलिकति बढी संवेदनशील हुन जरुरी छ। ज्यादा टेन्सन नलिनुहोस्, मेहनत गर्नुहोस्, सकारात्मक कामहरू गर्नुहोस्, सकारात्मक सोच्नुहोस्, भगवानमा मन लगाउनुहोस्, ईश्वर भक्ति गर्नुहोस्, दुःखमा परेकालाई सहयोग गर्नुहोस्, झुट नबोल्नुहोस्, हैन। बिहान ब्रह्ममुहूर्तको समयमा उठ्ने, कुनै पनि काम गर्दा आफ्नो बुवा आमालाई सोधेर, बुवा आमाको राय लिएर, बुवा आमालाई ढोगेर कुनै शुभ कार्यमा जाँदै हुनुहुन्छ भने तपाईँ आमा बुवालाई ढोगेर जानुभयो भने पनि तपाईँका लागि राम्रो हुन्छ। अब पालो मीन राशिको। मीन राशिको 2021 कस्तो छ त? तपाईँका लागि यो वर्ष शनि तपाईँको एकादशम भावमा विराजमान हुनुहुनेछन् र पञ्चम भावमा दृष्टि राख्नुहुनेछ। यसका साथै मङ्गलदेव वर्षको सुरुवातमा तपाईँको दोस्रो भावमा रहनेछन् र पछि तपाईँको तृतीय र चतुर्थ भावमा गोचर गर्नेछन्। गुरु बृहस्पति तपाईँको राशिको एकादशम भावमा विराजमान रहनेछन् र शनिले जस्तै तपाईँको पञ्चम भावमा दृष्टि राख्नेछन्। छाया ग्रह राहु तपाईँको राशिमा तेस्रो भावको र केतु तपाईँको नवम भावमा सक्रिय रहनेछन्। तपाईँको कुन राशि हेर्दाखेरि ग्रह गोचरको अवस्था यस्तो देखिन्छ र यसरी हेर्दा तपाईँको करियरमा खुब राम्रो रफ्तार देखिन्छ यो वर्ष। व्यापारी महोदयका लागि यो वर्ष व्यापार विस्तारको समय छ। आर्थिक हिसाबले राम्रो आम्दानीको वर्ष मान्न सकिन्छ, तर खर्च पनि अधिक छ, खर्चलाई चाहिँ ख्याल गर्न जरुरी छ। विद्यार्थी वर्गका लागि यो वर्ष अलिकति बढी कठिनता झेल्नुपर्ने, अलिकति बढी सङ्घर्ष गर्नुपर्ने अवस्था देखिन्छ। पारिवारिक जीवन राम्रै देखिन्छ। तपाईँलाई पैतृक सम्पत्ति लाभको योग पनि देखिन्छ यो वर्ष। राम्रो पक्ष हो। पैतृक आफ्ना पितृहरूलाई सम्झना गर्नुहोस्, पितृहरूको सेवा गर्नुहोस् अथवा कसरी सेवा गर्ने उनीप्रति भक्तिभाव देखाउनुहोस्, यसले तपाईँलाई राम्रै हुन्छ। वैवाहिक जीवन पनि अत्यन्तै राम्रो छ तपाईँको लागि। सन्तान सुख पनि राम्रो छ, सन्तान पक्ष पनि सबल नै देखिन्छ तपाईँको लागि। प्रेमी प्रेमिकाका लागि यो वर्ष जसले विवाह गर्नुभएको छैन, अविवाहितहरूका लागि यो वर्ष कठोर निर्णय गर्नुपर्ने वर्ष हो भन्दा फरक पर्दैन, किनभने प्रेम विवाहको योग पनि छ, तर अलिकति निर्णय गर्न सक्ने, डिसिजन गर्न सक्ने पावर तपाईँकोमा हुनुपर्छ। स्वास्थ्यका लागि यो वर्ष विशेष उत्तम वर्षका रूपमा लिन सकिन्छ। समग्रमा मीन राशिको सन् 2021 राम्रो छ। यसरी मेषदेखि मीन राशिसम्म मैले 12वटा राशिको सन् 2021 कस्तो छ भन्ने विषयमा तपाईँलाई जानकारी दिएको छु। तपाईँले हेर्नुहोस् र तपाईँ सकारात्मक सोच राख्नुहोस्, धर्म कर्ममा मन लगाउनुहोस्, मानव सेवामा अगाडि बढ्नुहोस्, दान दिनुहोस्, पुण्यको काम गर्नुहोस्। तपाईँका ग्रहले, तपाईँको राशिमा भएका ग्रहले दिएको खराब फलहरू पनि कटौती हुँदै जानेछन्। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्, यसैमा सबैको भलो हुन्छ। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।